गाउँसभा प्रमुख चाहिँ अथवा गाउँसभाको नेतृत्व चाहिँ गाउँपालिका अध्यक्षले गरेको हुन्छ। न्यायिक समितिको नेतृत्व चाहिँ गाउँपालिका उपाध्यक्षले गरेको हुन्छ। गाउँ कार्यपालिकाको नेतृत्व पनि गाउँपालिका अध्यक्षले गरेको हुन्छ। सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। आज पनि तपाईहरू समक्ष प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। गाउँ शिक्षा युट्युब च्यानलमा कस्तो प्रस्तुति वा भिडियोहरू प्राप्त गर्न सकिन्छ भन्ने कुरा म तपाईहरूलाई जानकारी दिन चाहन्छु। एक नम्बरमा चाहिँ कक्षा 6 देखि कक्षा 8 सम्मका विभिन्न विषयको शिक्षण सिकाइ सम्बन्धीको भिडियो उपलब्ध हुनेछ। दुई नम्बरमा चाहिँ नेपाली सेनाको सैन्य लिखित परीक्षा तयारी सम्बन्धीको भिडियो उपलब्ध हुनेछ। तीनमा चाहिँ सशस्त्र प्रहरी जवान लिखित परीक्षा तयारी सम्बन्धीको भिडियो उपलब्ध हुनेछ। चारमा चाहिँ नेपाल प्रहरी जवान लिखित परीक्षा तयारी सम्बन्धीको भिडियो उपलब्ध हुनेछ भने अन्तिम पाँचमा चाहिँ अन्य विविध शैक्षिक सिकाइ सम्बन्धीको भिडियो उपलब्ध हुनेछ। तपाईहरू पहिलो पटक गाउँ शिक्षा युट्युब च्यानलमा हुनुहुन्छ भने तपाईहरूले यो जानकारी लिनुभयो। अगाडिदेखि नै गाउँ शिक्षा युट्युब च्यानलको प्रस्तुतिहरू हेर्दै आउनु भएको छ भने अवश्य पनि यो जानकारी तपाईहरूलाई थियो। आज चाहिँ तपाईहरू समक्ष मैले के लिएर आएको छु भने प्रस्तुतिको रूपमा गाउँपालिका भन्ने टपिक्स अथवा शीर्षक लिएर आएको छु। तपाईहरूले सुन्नु भएको छ गाउँपालिका के हो। सायद तपाईहरू गाउँपालिकामा पनि रहनुहुन्छ होला, तपाईहरूको पनि गाउँपालिका होला। तपाई यदि गाउँपालिकामा हुनुहुन्छ भने तपाईको गाउँपालिकाको नाम अवश्य तपाईलाई थाहा छ। त्यसैले आजको भिडियो विस्तृत रूपमा गाउँपालिका सम्बन्धीको रहनेछ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरिदिन म तपाईहरू समक्ष अनुरोध गर्दछु र गाउँ शिक्षा युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिन पनि म तपाईहरू समक्ष सहयोगको अनुरोध गर्दछु। सबैभन्दा हामीले गाउँपालिकालाई परिचयको दृष्टिकोणले हेरौँ। हामीलाई थाहा छ नेपालमा तीन तहको सरकार छ। नम्बर 1 मा सङ्घीय सरकार, यसलाई हामी नेपाल सरकार अथवा केन्द्रीय सरकार भन्छौँ। यसको नेतृत्व चाहिँ प्रधानमन्त्रीले गर्ने गर्दछ। त्यस्तै गरी दुईमा प्रदेश सरकार अथवा हामी यसलाई प्रादेशिक सरकार पनि भन्छौँ। नेपालमा जम्मा 7वटा प्रदेश छ। नेपालमा 7वटा प्रदेश सरकार छ, जस्तै कोशी प्रदेश, मधेस प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश। यसरी नै नेपालमा 7वटा प्रदेशहरू छन् र प्रत्येक प्रदेशमा हाम्रो आफ्नै प्रादेशिक सरकार रहेको छ। भने अर्को तिनमा है, यहाँ एक लेखेको रहेछ, तिनमा चाहिँ स्थानीय तह। जम्मा नेपालमा 753वटा स्थानीय तह छ। यसलाई हामी स्थानीय सरकार भन्दछौँ। स्थानीय सरकारभित्र नम्बर 1 अथवा आईमा महानगरपालिका जम्मा 6वटा रहेको छ। काठमाडौँ, ललितपुर, पोखरा, विराटनगर र वीरगञ्ज गरी 6वटा रहेको छ। त्यस्तै गरी आइआईमा रहेको छ उपमहानगरपालिका, नेपाल अधिराज्यभरि 11वटा रहेको छ। त्यस्तै गरी नगरपालिका चाहिँ 276वटा रहेको छ। अन्तिममा रहेको छ गाउँपालिका। गाउँपालिका चाहिँ जम्मा 460वटा रहेको छ। यसलाई यो चार प्रकारको महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकालाई चाहिँ स्थानीय सरकार भनिन्छ। यही स्थानीय सरकारभित्र के पनि पर्दो रहेछ? गाउँपालिका पर्दो रहेछ। पक्कै पनि तपाईहरूको पनि यो स्थानीय सरकार अन्तर्गत कि तपाईँ महानगरपालिकामा हुनुहुन्छ, कि त उपमहानगरपालिकामा हुनुहुन्छ, कि त नगरपालिकामा हुनुहुन्छ वा तपाईँ गाउँपालिकामा हुनुहुन्छ। आज भने हामी यो चार तहको स्थानीय तहमध्ये हामी गाउँपालिकालाई बुझ्नेछौँ। फेरि पनि आजको भिडियो तपाईहरूलाई कस्तो लागिरहेको छ? अवश्य राम्रो लागेको छ भने एक सब्सक्राइब गरेर लाइक गरिदिन म अनुरोध गर्दै फेरि ढिलो नगरी अगाडि हामी बढौँ। यति कुरा बुझिसकेपछि चाहिँ अब गाउँपालिका भनेको के हो त, गाउँपालिकाको परिचय चाहिँ के हो त भन्ने कुरा बुझौँ। तपाईँले अहिलेसम्म राम्रोसँग बुझिसक्नु भएको छ, त्यसकारण अब चाहिँ तपाईँहरूले परिचयलाई राम्रोसँग बुझ्नुहुनेछ। गाउँपालिका भनेको स्थानीय सरकार अन्तर्गत रहेको नेपालको ग्रामीण इलाकामा तोकेको मापदण्ड अनुसार बनेको जनताको सबैभन्दा नजिकको प्रशासनिक निकाय हो। हामी यसलाई जनताको नजिकको सरकार पनि भन्दछौँ। गाउँपालिका के हो भन्ने कुरा तपाईहरूले चिन्नुभयो। गाउँपालिका भनेको चाहिँ हाम्रो सबैभन्दा नजिकको के रहेछ? प्रशासनिक निकाय, इकाइ, एकाइ हो। यसलाई हामी हाम्रो नजिकको सरकार अथवा स्थानीय सरकार पनि भनेर चिन्दछौँ। गाउँपालिका अब तपाईहरूले राम्रोसँग बुझ्नुभयो। अब फेरि हामी गाउँपालिका अन्य गाउँपालिका बारे के बुझ्नु जरुरी पर्छ भने हामीले गाउँपालिकाको गठन प्रक्रिया कसरी हुन्छ भन्ने कुरा चाहिँ निकै मजाले जान्नुपर्ने हुन्छ। गाउँपालिकाभित्र चाहिँ तीन तहको अथवा गाउँपालिका चाहिँ तीन तरिकाले गठन भएको हुन्छ अथवा गाउँपालिकाको अङ्ग चाहिँ तीन प्रकारको हुन्छ। नम्बर 1 मा रहेको छ गाउँसभा। गाउँसभाको नेतृत्व चाहिँ गाउँसभाको प्रमुख चाहिँ गाउँसभाको सबैभन्दा ज्येष्ठ मान्छे चाहिँ सबभन्दा सिनियर मान्छे चाहिँ को हुन्छ भन्दा गाउँपालिका अध्यक्ष। यदि तपाईँ गाउँपालिकामा हुनुहुन्छ भने तपाईँको गाउँपालिका अध्यक्षको नाम थाहा छ, त्यही व्यक्ति गाउँसभाको प्रमुख सबैभन्दा ठुलो व्यक्ति हो। यति कुरा जान्नुभयो। अब हामीले जान्नुपर्छ कि गाउँसभा चाहिँ कतिजनाको हुन्छ त, यो कुरा महत्त्वपूर्ण छ। यो गाउँपालिकाको गाउँसभा कतिजनाको हुन्छ भन्ने सूत्र चाहिँ, सङ्ख्या निकाल्ने सूत्र चाहिँ वडाको सङ्ख्या, तपाईँको वडा सम्झिनुहोस्, 5वटा छ कि 6वटा छ कि 7वटा छ कि 11वटा छ अथवा 15वटा छ, तपाईँको वडा सम्झिनुहोस्। तपाईँको गाउँपालिकाभित्र कतिवटा वडा छ इन्टु 5, तपाईँको 5वटा छ भने 5 इन्टु 5 है 25 भयो। त्यसपछि प्लस 4 जोडेर चाहिँ गाउँसभाको सङ्ख्या निक्लिने छ। यदि तपाईँहरू गाउँपालिका सम्बन्धी थाहा छ, थोरै जानकारी राख्नु भएको छ भने, कम्तीमा कक्षा 8 सम्म पढ्नु भएको छ भने, कम्तीमा तपाईँ गाउँ तहको राजनीतिमा संलग्न हुनुहुन्छ भने गाउँसभा कतिजनाको हुन्छ भन्दाखेरि ठ्याट्ट भन्न सक्नका लागि चाहिँ गाउँपालिकाको वडाको सङ्ख्या इन्टु 5 प्लस 4 गर्दा ठ्याक्क निक्लिनेछ। तपाईँलाई कस्तो लागिरहेको छ? राम्रो लागेको छ भने भिडियोलाई एक लाइक गरिदिनु होला। अब 2 मा रहेको छ गाउँपालिकाको गठन प्रक्रियाको 2 मा न्यायिक समिति। न्यायिक समितिको प्रमुख, न्यायिक समितिलाई नेतृत्व गर्ने मान्छे चाहिँ न्यायिक समितिको सबैभन्दा ज्येष्ठ सिनियर, सबैभन्दा ठुलो व्यक्ति चाहिँ को हो भन्दाखेरि चाहिँ गाउँपालिका उपाध्यक्ष हो। तपाईँलाई थाहा हुनुपर्छ, यदि तपाईँ गाउँपालिकामा घर छ भने अथवा तपाईँ गाउँपालिकामा हुनुहुन्छ भने गाउँपालिकाको उपाध्यक्षको नाम थाहा हुनु निकै जरुरी पर्दछ। मलाई चाहिँ मेरो गाउँपालिकाको उपाध्यक्षको नाम थाहा छ। यो न्यायिक समिति चाहिँ कतिजनाको छ त, यसलाई पनि मैले सूत्रमा राखेको छु। उपाध्यक्ष प्लस 2, उपाध्यक्ष प्लस 2 अथवा न्यायिक समिति चाहिँ एकैचोटि 3 जनाको हुन्छ भन्दा पनि हुन्छ। न्यायिक समिति नेपाल अधिराज्यभरिको गाउँ पालिकाको न्यायिक समिति जम्मा 3 जना हुने गर्दछ। त्यस्तै गरी अर्को गाउँपालिकाको गठन प्रक्रियाको 3 नम्बरमा रहेको छ गाउँ कार्यपालिका। गाउँ कार्यपालिकाको सबैभन्दा ज्येष्ठ सदस्य चाहिँ सिनियर चाहिँ अथवा गाउँ कार्यपालिकाको नेतृत्व गर्ने व्यक्ति चाहिँ गाउँपालिका अध्यक्ष हो। यो गाउँ कार्यपालिकाको सङ्ख्या कसरी निकालिन्छ भन्दाखेरि सूत्रमा भन्नुपर्दा सम्पूर्ण वडाका अध्यक्षहरू अथवा सम्पूर्ण वडा अध्यक्ष प्लस 8 बराबर गाउँ कार्यपालिकाको सङ्ख्या निक्लिन्छ। तपाईँको गाउँपालिकामा कतिवटा वडा छ त्यसमा 4 जोडिदिनु, ठ्याक्क गाउँ कार्यपालिकाको सङ्ख्या निक्लिनेछ। अब यो नेपाल अधिराज्यभरिको न्यायिक समिति चाहिँ 3 जना हुन्छ भने गाउँसभा र गाउँ कार्यपालिकाको सङ्ख्या चाहिँ त्यहाँको वडामा निर्भर पर्दछ। कुनै गाउँपालिकामा 5वटा वडा होला, कुनै गाउँपालिकामा 11वटा वडा होला, 7वटा होला, 9वटा होला, 8वटा होला, 6वटा होला। यसरी वडाले गर्दाखेरि फरक पार्दछ। यहाँ 5 हो भने 5 इन्टु 25, 6 हो भने 6 इन्टु 25, 11 हो भने 11 इन्टु 5 55। यसरी फरक पर्दछ। यहाँनिर सम्पूर्ण वडाध्यक्ष भन्नाले 5वटा वडा गाउँपालिकामा छ भने 5 प्लस 8, 11वटा छ भने 11 प्लस 8। यसरी नेपाल अधिराज्यभरिको गाउँपालिकाको गाउँ सभा र गाउँ कार्यपालिकाको सङ्ख्यामा वडाले निर्भर पर्ने हुँदा फरक फरक हुने व्यवस्था रहेको छ। आजको भिडियो निकै राम्रो थियो। तपाईहरूको शैक्षिक जीवनमा, जानकारी लिने जीवनमा अथवा राजनीतिक जीवनमा आजको प्रस्तुतिले निकै सहयोग पुग्छ भन्ने मैले अपेक्षा लिएको छु। आगामी भिडियोमा तपाईहरू समक्ष गाउँसभाको गठन पूर्ण रूपमा प्रक्रियागत रूपमा तपाईहरूलाई सिकाउने छु। त्यस्तै गरी न्यायिक समिति पनि कसरी गठन हुन्छ भन्ने सिकाउने छु र गाउँ कार्यपालिकाको गठन कसरी हुन्छ भन्ने पूर्ण विस्तृत रूपमा भिडियो लिएर आउनेछु। आजको प्रस्तुतिलाई राम्रो लागेमा एक लाइक गरिदिनु होला। गाउँ शिक्षा युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा राखिदिन म अनुरोध गर्दै फेरि अर्को प्रस्तुतिमा गाउँसभा, न्यायिक समिति र गाउँ कार्यपालिकाको गठन प्रक्रियाको भिडियो लिएर आउनेछु। तबसम्मका लागि तपाईँहरूबाट बिदा हुन्छु। नमस्ते, फेरि भेटौँला।